भोलि बालेन शाहले एक स्ट्याटस लेखेर आफ्ना समर्थकहरूलाई सबैलाई चाहिँ टुडीखेलमा आऊ, यहीँबाट सुरु गरौँ, हेर्नुहोस् यहीँबाट चाहिँ तपाईँको चाहिँ नेता लखट्न सुरु गरौँ भने श्रीलङ्का नहोला भन्ने छ। एक व्यक्ति एक झन्डा एक डन्डा भनेर बालेन शाहले आह्वान गरे भने यहाँ नजाने को होला यो काठमाडौँमा? 77 जिल्लाबाट नआउने दाहिने हातमा देशको झन्डा, देब्रे हातमा एउटा डन्डा बोकेर आऊ भन्यो भने नेता लखट्ने कार्यक्रम भन्यो भने नजाने यो देशको 77 जिल्लाको को छ मान्छे? उनले एक सिट्ठी बजाउने बित्तिकै पचासौँ लाख जनता काठमाडौँ आउँछन्। एक महानगरपालिकाले मुद्दा हाल्ने, महानगरपालिकाको पक्षमा अदालतले फैसला गरिदिने, अनि त्यही महानगरभित्रको एउटा अङ्ग वडा अध्यक्ष चाहिँ तपाईँ त्यसको विरुद्धमा जाने मिल्छ त भने। तर बिहान एउटाले अनर्गल प्रचार फेरि छाप्दैछ, 32वटा वडाको अध्यक्षहरू सबै आए भनेर हेर्नुहोस्, तर त्यो यथार्थ होइन रहेछ।
आइरहेको थियो यहाँनिर,
22 नम्बरको वडा अध्यक्षलाई हातमा हतकडी लाएर जेलमा कोच्नुपर्छ, त्योभन्दा उपाय छैन।
त्योभन्दा उपाय छैन हो।
अदालतले गरे त्यही त हो। त्यहाँ पार्किङ चलाइरहेका पार्किङ माफियाहरूको ग्याङ हेर्नु न, छाती पिटेर हाम्रो पनि रगत रातो छ तातो छ भनिरहेको थियो। सबै वडा अध्यक्षदेखि लिएर कार्यपालिकादेखि सबै प्रमुख उपप्रमुख सबै स्वतन्त्रहरू आयो भने बल्ल स्थानीय तह बलियो हुन सक्ने रहेछ। तर भए पनि अब उनले अन्तिम विकल्प भनेको जनता गुहार्ने हो, एक सिट्ठी बजाउने हो र जनतालाई चाहिँ तपाईँको चाहिँ आह्वान गर्ने हो, टुडीखेल भराउने हो। त्यहाँबाट चाहिँ तपाईँको चाहिँ नेतालाई घर घरबाट थुत्ने र श्रीलङ्कामा जस्तो लखाट्ने कार्यक्रम बनाउने, त्योभन्दा विकल्पै छैन। अब हेर्नुहोस्
न्यु रोडमा अर्को किसिमको ताण्डव देखिएको छ। जो धेरै बहस भए, धेरै कुराहरू सुनिए, तर बालेन शाह अहिले चुप लागेका छन्। तर जुन अदालतले गरेको फैसला विपरीत नै भनौँ अब हामीले हेर्दाखेरि त्यहाँ चिनीकाजी श्रेष्ठले त अफिसै खडा गरेर न्यु रोडको सडकमा कार्यालय सञ्चालन गरे। 32 वटाको अध्यक्ष लगायत सदस्यहरू त्यहाँ आएको भन्ने कुरा समाचारमा आएको छ। त्यहाँ चाहिँ नि कृष्णगोपाल श्रेष्ठ लगायतका एमालेका नेताहरू पनि उपस्थित भएको फोटोहरू देखिए। बालेन शाहले यो कुरामा सहमति नभएसम्म त्यहाँ कुनै पनि किसिमको इन्ट्री हुन नदिने महानगरलाई र डोजरलाई भनेर त्यो लाइन पक्रियो। यो अदालतभन्दा माथि देखिए मान्छेहरू के भइरहेको छ?
हो। अब यहाँ हेर्नुहोस्, प्रधानमन्त्रीज्यू सङ्घीय संसदको रोस्टमबाट भन्नुहुन्छ यो विधिको शासन हो, हेर्नुहोस्, र चाहिँ संविधान चाहिँ तपाईँको चाहिँ अनुसार चल्नुपर्छ सबै, र संविधान कानुन यो परिवर्तन सबैको चाहिँ तपाईँको चाहिँ सबैको चाहिँ सहभागिता छ, सबै मिलेर ल्याएको हो र सबैले चाहिँ यसको चाहिँ अंशदार हुनपर्छ। गल्ती गरे पनि साँचो गरेको भए पनि यो सबैको चाहिँ इनिसिएसनले भएको कुरा हो भनेर। अब विधिको शासन चाहिँ भनिरहँदाखेरि अदालत भनेको के हो? राज्यको तिनवटा अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका मध्ये कार्यपालिका र व्यवस्थापिकाले समेत गल्ती गर्दाखेरि न्यायपालिकाले दण्ड लाउने हो। हेर्नुहोस्, यहाँ धेरै चाहिँ तपाईँको दण्ड लागेको इतिहास छ। राजाकै ससुरा चाहिँ तपाईँको आफन्तहरू चाहिँ तपाईँको मुद्दा हराएको इतिहास चाहिँ सर्वोच्चले मुद्दा हराइदिएको चाहिँ हेर्नुहोस्, राज परिवारका सदस्यसँग नजिक भएका मान्छेहरूले मुद्दा हराएका छन्। हेर्नुहोस्, त्यति बेला महेन्द्रको पालामा आज हेर्नुहोस् त्यो इतिहास छ भने अनि अहिलेका चाहिँ तपाईँको चाहिँ वडा अध्यक्षहरूले भाले पल्टेर अदालतको चाहिँ आदेश मान्दिनँ भन्न सक्छ।
चिनीकाजी त अब अफिसै त्यहाँ हिजो पुतला जलाए।
अनि त्यस्तो सन्दर्भमा स्थानीय तहबाट भएको त्यो सन्दर्भमा स्थानीय तहबाट भएका यी चाहिँ तपाईँको चाहिँ काम कारबाहीको सन्दर्भमा अनि केन्द्रीय तहको नेता कृष्ण गोपाल श्रेष्ठ जानुहुन्छ त्यहाँ, हेर्नुहोस् त्यो मिल्दैन हेर्नुहोस्। र त्यहाँ उहाँ जाने बित्तिकै के हुन्छ, झन् हिंसा भड्किन सक्छ भोलि। हेर्नुहोस्, हिंसा भड्किने र दोहोरो भिडन्त हुनसक्छ। भोलि बालेन शाहले एक स्ट्याटस लेखेर आफ्ना समर्थकहरूलाई सबैलाई चाहिँ टुडीखेलमा आऊ, यहीँबाट सुरु गरौँ, हेर्नुहोस् यहीँबाट चाहिँ तपाईँको चाहिँ नेता लखट्न सुरु गरौँ भने श्रीलङ्का नहोला भन्ने छ। हर व्यक्ति हेर्नुहोस् हो, एक व्यक्ति एक झन्डा एक डन्डा भनेर बालेन शाहले आह्वान गरे भने यहाँ नजाने को होला यो काठमाडौँमा?
उनको त साथ दिने जनता मात्रै हो।
नजाने को होला?
होइन, बालेन शाह चुप छन् अहिले।
77 जिल्लाबाट नआउने को होला?
चुप किन लाग्यो बालेन शाह? हिजो पुतला दहन भयो,
देब्रे दाहिने हातमा देशको झन्डा, देब्रे हातमा एउटा डन्डा बोकेर आऊ भन्यो भने नेता लखट्ने कार्यक्रम भन्यो भने नजाने यो देशको 77 जिल्लाको को छ मान्छे? 80% जनता आउँछन्।
तर चुप छन् बालेन शाह किन?
त्यति बेला त्यसको परिणाम कसले भोग्नुपर्छ? अनि कृष्ण गोपालहरू त्यहाँ जानुहुन्छ अहिले, मान्यज्यूहरू त्यहाँ गएर झन् त्यो माहौल भड्काउन हुँदैन। र स्थानीय तहको 22 नम्बरको वडा अध्यक्षले पनि यो नाटक नौटङ्की मञ्चन गरेर सडकमै कार्यालय राखेर चाहिँ तपाईँ उनले जुन गरिरहेछन् यो झन् प्रत्युत्पादक हुन्छ।
किन?
भोलि यसले यहीँबाट हिंसाको बिउ चाहिँ सिर्जना हुन सक्छ।
होइन, विश्वप्रकाशहरूले त बालेनलाई साथ दिन्छु भन्दा योभन्दा अगाडि अहिले कहाँ छन् त?
हो, अब हेर्नुहोस्, हिजो त विश्वप्रकाश गगन थापाहरू हेर्नुहोस् है, विश्वप्रकाश गगन थापाहरू नेपाली काङ्ग्रेस भनौँ न, अझै काङ्ग्रेसै त्यो तपाईँको चाहिँ बालेन शाहको पक्षमा खम्बा बनाएर उभिएको थियो।
गृहमन्त्री त उनकै छन् लेखक।
आज खै त, आज खै, आज खै, आज खै, आज खै नेपाली काङ्ग्रेसको बोली?
गृहमन्त्रीको हैसियतले सुरक्षा चाहिँदैन त्यहीँ।
यो सङ्कट यति ठुलो सङ्कट आइसक्यो, खै आज नेपाली काङ्ग्रेस बोल्न सक्यो? त्यस कारणले गर्दाखेरि यो सङ्कट चाहिँ तपाईँको चाहिँ अदालती प्रक्रियाबाट समाधान भएको कारणले गर्दा अदालतले भनेको निर्णय कार्यान्वयन गर्न दियो भने यो सङ्कट टर्छ, होइन भने यो सङ्कट चाहिँ तपाईँको चाहिँ झन् गम्भीर मोडमा अगाडि बढ्न सक्छ। त्यसो हुँदाखेरि ठुला भनेका दलहरूलाई समेत चाहिँ तपाईँको चाहिँ अपूरणीय क्षति हुनसक्छ है। यो चाहिँ तपाईँको चाहिँ चान्चुने कुरा होइन, यो अपूरणीय क्षति हुनसक्छ। बालेन शाह अहिले सुनामी आउनुभन्दा अगाडिको सन्नाटाको रूपमा शान्त भएर बसेको देखिन्छ।
शान्त छन् अहिले,
भोलि चाहिँ तपाईँको चाहिँ एउटा स्ट्याटस हानिदियो भने के हुन्छ यहाँ हेर्नुहोस्, आह्वान गर्दैन अथवा भोइसै राखेर भिडियो नै राखेर आह्वान गरिदियो भने के हुन्छ? त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन। उनले एक सिट्ठी बजाउने बित्तिकै पचासौँ लाख जनता काठमाडौँ आउँछन्। एक सिट्ठीमा, एक सिट्ठीमा पचासौँ लाख जनता सडकमा आउँछन्, पचासौँ लाख।
आउन सक्छन् त्यस्तो।
अनि त्यति बेला अनि चाहिँ तपाईँको चाहिँ फुर्सदमा पछुताउनुको विकल्प के हुन्छ? न्याउरी मारे पछुतो भने जस्तो हुन्छ क्या। अहिले न्याउरीले मार नखोज्नुहोस् तपाईँहरूले, भोलि पछुतो मान्नुपर्छ। यो न्याउरी भनेको यो मुलुक बनाउन आएको न्याउरी हो, बचाउन आएको न्याउरी हो। त्यस कारणले गर्दाखेरि यो नितान्त गलत काम छ। नेताहरू त्यहाँ जानै हुँदैन, वडा अध्यक्षले सडकमा बसेर कार्यालय चलाउनै नै हुँदैन। यो नाटक हो, यो नौटङ्की हो। यो नाटक र नौटङ्की जनताले राम्ररी विचार गरेका छन्। जनता कति बेला आदेश आउँछ भने आदेश कुरेर बसेको छ क्या जनता।
कानुनको बर्खिलाफमा किन यो भइरहेको छ? यो त असंवैधानिक कुरा हो नि त उनीहरूले गरेको त, जित्ने कुरा छैन नि त खासमा भन्दा।
हो हेर्नुहोस्, ल हेर्नुहोस् त, भोलि यो सन्दर्भमा वडा अध्यक्षलाई गाह्रो पर्छ। हेर्नुहोस्, उनकै जागिरी जान सक्छ। महानगरपालिकाले मुद्दा हाल्ने, महानगरपालिकाको पक्षमा अदालतले फैसला गरिदिने, अनि त्यही महानगरभित्रको एउटा अङ्ग वडा अध्यक्ष चाहिँ तपाईँ त्यसको विरुद्धमा जान मिल्छ त भने अरू वडा अध्यक्ष जानु पर्दैन। तर बिहान एउटाले अनर्गल प्रचार फेरि छाप्दैछ, 32वटा वडाको अध्यक्षहरू सबै आए भनेर।
आइरहेको थियो यहाँनिर।
हेर्नुहोस् तर त्यो यथार्थ होइन रहेछ, त्यो अन्त कोही पनि आएन, एक ठाउँ मात्रै आयो। भनेपछि यस्तरी प्रायोजित रूपमा मिडिया ट्रायल गरिरहेछ क्या। हेर्नुहोस् कसरी बालेन शाहलाई कमजोर गराउने भनेर मिडिया ट्रायल पनि भइरहेछ यहाँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ आँधी आउनुभन्दा अगाडिको सन्नाटा हो। यदि पुराना दलहरूले सचेनन्, उनका नेता कार्यकर्तालाई सच्याएनन् भने यसले चाहिँ तपाईँको गम्भीर चाहिँ तपाईँको दुर्घटना निम्त्याउन सक्छ। त्योभन्दा अगाडि नै चाहिँ सचेत हुनुपर्छ आम जनता, होइन भने महानगरपालिका निर्मम हुनुपर्छ र तत्काल चाहिँ तपाईँको यस्तो अराजक भएर आफ्ना चाहिँ तपाईँको चाहिँ क्रियाकलाप सञ्चालन गर्ने 22 नम्बरको वडा अध्यक्षलाई हातमा हतकडी लाएर जेलमा कोच्नुपर्छ।
त्योभन्दा उपाय छैन हो,
त्योभन्दा उपाय छैन। अदालतले गरे त्यही त हो। महानगरपालिकाले अदालत गुहार्ने बित्तिकै क्या एउटा लेटर लेखेर अदालतलाई गुहार्ने बित्तिकै उच्च अदालत पाटनले आदेश दिनुपर्छ हो भन्ने बित्तिकै काममा अवरोध मात्रै होइन, आदेशको कार्यान्वयन गर्नको निम्ति अवरोध सिर्जना भयो भन्ने बित्तिकै उच्च अदालत पाटनले 22 नम्बरको वडा अध्यक्षलाई हातमा हतकडी लाएर जेल कोच्नु भन्न सक्छ।
काममा अवरोध भयो भनेर भन्ने
हेर्नुहोस् भोलि यो परिस्थिति हुनसक्छ। त्यो हुँदाखेरि कसलाई फाइदा हुन्छ, कसलाई घाटा हुन्छ?
होइन, अदालत अब ब्याक आउने कुरा त हुँदैन होला, फैसला गरिसकेपछि यो कुरा।
अदालत कुनै हालतमा हेर्नुहोस्, पहिलो कुरो अदालतले निर्णय गरिसक्यो, निर्णय गरिसके पछाडि उसले 35 दिन कार्यान्वयनको समय हेर्छ। त्यो भएन भने फर्दर एक्सनमा त ऊ आइहाल्छ नि। हेर्नुहोस् फर्दर एक्सनमा आउँछ, तर अहिले भएको रहेछ के भन्दा यो चाहिँ तपाईँको चाहिँ माफियाहरूको नि चाहिँ तपाईँको चाहिँ यो तह तह रहेछ क्या। हेर्नुहोस् यो चाहिँ अहिले यो जो सडकमा आइरहेको छ नि, यो त्यहाँको आम नागरिक होइन रे, मैले सुनेको कुरा आम नागरिक होइन, यो पार्किङ माफियाहरूको ग्याङ रहेछ। हेर्नुहोस् त्यहाँ पार्किङ चलाइरहेका पार्किङ माफियाहरूको ग्याङ, हेर्नु न छाती पिटेर हाम्रो पनि रगत रातो छ तातो छ भनिरहेको थियो नि अस्ति त्यहाँ।
हो।
हेर्नुहोस् त छाती पिटेर। अब हिजो एकजना पत्रकारलाई त्यो लगाएर चाहिँ तपाईँको चाहिँ थुन्ने पठाएका छन्। हेर्नुहोस् अरू पत्रकार पनि चाहिँ तपाईँको चाहिँ क्यामेरा खोज्नेदेखि लिएर अनेक गरिरहेको थिए, पत्रकारलाई पनि चाहिँ तपाईँको झोले हो तिमीहरू समेत चाहिँ भन्न भ्याइरहेको थिए। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो परिस्थितिबाट समस्या समाधान गर्नको निमित्त अब माथिल्लो तहबाटै चाहिँ सरकारले नै यो समस्या समाधान गर्न निमित्त अगाडि बढ्नुपर्छ। किन भन्दा काठमाडौँ महानगरपालिका भनेको चाहिँ तपाईँको चाहिँ स्थानीय तह मध्येको, स्थानीय सरकार मध्येको जेठो सरकार हो, ठुलो सरकार हो र यहाँ भएका सामान्य कुराहरूको पनि देशभरि चाहिँ तरङ्ग सिर्जना हुन्छ। हेर्नुहोस् अहिले नै भन्नु न, बालेन शाहलाई काम गर्न नदिइरहँदाखेरि ठुला दलको जनमत कति खस्किसक्यो भन्नुहोस् त।
कति चाहिँ तपाईँको नेगेटिभ कमेन्ट आइरहेछ।
एकदम एकदम।
हेर्नुहोस्, आम देश विदेशमा भएका नेपाली नागरिकहरूले किन बालेनमाथि यो प्रहार भयो भनिरहेछन्, बालेन अगाडि बढ्नपर्छ, झम्टिनपर्छ बालेनले भनिरहेछन्। हेर्नुहोस्, त्यो किसिमले किन यो आक्रोश भयो? अनि जनता यो सडकमा आउँदैनन् नेपालीहरू, अब जनतै बाँकी छैनन्, पार्टीका लोठे चाहिँ तपाईँको चाहिँ लठो झन् चाहिँ तपाईँको चाहिँ मात्रै बाँकी छन् जो यिनीहरूले सोचिरहेछन् नि। जब चाहिँ त्यो जनताको चाहिँ तपाईँको त्यो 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 लेभल हुन्छ नि, एउटा लेभल, त्यो लेभलबाट माथि पुग्छ, उम्लिन थाल्छ। त्यस पछाडि यिनीहरूले चाहेर पनि शक्ति प्रयोग गरेर पनि त्यो सडक चाहिँ तपाईँको आन्दोलन निश्चित गर्न सक्दैन। आज जसरी बङ्गलादेशमा भइरहेछ हेर्नुहोस्, कुन किसिमले चाहिँ तपाईँको हिंसा भइरहेछ, कसरी मान्छेहरू मारिरहेछन्, झन् दैनिक जसो चाहिँ कसरी आन्दोलन बढिरहेछ। 62 63को आन्दोलन यिनीहरूलाई झल्को हुनपर्ने होइन, कसरी जनता चाहिँ तपाईँको ज्यान फाल्न तयार हुन्छ। अब अहिले त अति भइसक्यो हेर्नुहोस् होइन, वैदेशिक ऋण चाहिँ 24 24.5 खरब पुगिसक्यो हेर्नुहोस्। अब चाहिँ तपाईँ हाम्रो टाउकोमा 84,500 पुगिसक्यो प्रति व्यक्ति। यी सबै कुराहरू हेर्दाखेरि उता कृषकले भुक्तानी पाउँदैन, यता चाहिँ तपाईँको चाहिँ सरकारी नियुक्तिमा ऊ हिजो मात्रै आयो 1.5 अरबको खेल भनेर आयो। हेर्नुहोस् त, धितोपत्र बोर्डको अध्यक्षको नियुक्तिमा 1.5 अरबको खेल भनेर माओवादीको सांसद के दाहाल, राजन दाहालले एउटा अन्तर्वार्तामा भन्नुभयो टिभी टुडेमा।
राजन दाहाल,
हेर्नुहोस्, 1.5 अरबको खेल एउटा पदको लागि, रेकर्डेड कुरा छ हेर्नुहोस्। भनिसके पछाडि अनि जनता बिहान बेलुकाको हात चाहिँ हातमुख जोड्नको निमित्त अरबमा जानुपर्ने, खाडीमा हेर्नुहोस् है, 55 डिग्रीको खाडी अरबमा जानुपर्ने। अब यिनीहरू चाहिँ पद यहाँ यसरी नेताहरू चाहिँ अरब अरबमा बेच्ने भनिसके पछाडि अनि जनता चुप लाएर बस्छन् त। जुत्ता जनता चुप लाएर बस्ने अवस्था पनि छैन र जनता चुप लाएर बस्न पनि हुँदैन। त्यो परिस्थिति कमसेकम नेताहरूले नल्याउन् र मिलेरै चाहिँ तपाईँको चाहिँ देशलाई अगाडि बढाउनेतर्फ, यो देशलाई सिङ्गापुर पनि बनाउनु परेको छैन, स्विजरल्यान्ड पनि बनाउनु परेको छैन, केही बनाउनु परेको छैन। कमसेकम जनता नागरिक बस्न मिल्ने खालको देश बनाऊ क्या। कमसेकम अब पढेका पनि नपढेका पनि सबै वर्गका जनता चाहिँ देश छोडेर जाने परिस्थितिको सिर्जना नहोस् हो। त्यस कारणले गर्दाखेरि अब हामीले यो परिकल्पना अब यो गरौँ र यस्तो किसिमको होस् भन्ने हामीले अपेक्षा गरौँ।
हो, त्यही गर्न सुरु गरेका बालेन शाहलाई अदालतको आदेशलाई समेत उल्टाएर यो किसिमका मान्छे लाग्छ भनेदेखि जटिल छ कुराकानी, चुनौती छ क्या।
होइन, यो त धेरै जटिल छ। किन भन्दा अब यहाँ के छ भन्दा उता हर्क साम्पाङले नगरसभा गर्न सकेका छैनन् हेर्नुहोस् है।
अनि
अब उता गोपी हमालको कुरा त्यस्तै छ, यता चाहिँ तपाईँको बालेन शाहले बल्ल बल्ल नगरसभा गरे। अब कार्यान्वयन गर्ने क्रममा यता भन्छन् काठमाडौँ महानगरपालिका बजेटै खर्च नगर्ने, ल हेर्नुहोस् है 24% 25% भन्छन्, त्यत्रो बजेट छ, प्रदेश सरकारको भन्दा बढी बजेट छ, खर्च नगर्ने भनेर फेरि यहीँ आउँछ।
काम हुनु दिँदैन। हो त।
अब बजेट खर्च गर्न भनेर विकास गर्न भनेर विकासको चाहिँ खाका कोर्यो, त्यस पछाडि समस्याहरू यसरी सिर्जना भएर आउँछ। त्यस कारणले गर्दाखेरि यो स्थानीय तह भने त टोटल्ली चाहिँ तपाईँको चाहिँ स्वतन्त्रहरू आउनुपर्ने ठाउँ रहेछ। हेर्नुहोस्, सबै वडा अध्यक्षदेखि लिएर कार्यपालिकादेखि सबै प्रमुख उपप्रमुख सबै स्वतन्त्रहरू आयो भने बल्ल स्थानीय तह बलियो हुन सक्ने रहेछ, अनि बल्ल चाहिँ त्यहाँ काम कारबाहीहरू अगाडि बढ्न सक्ने रहेछ भन्ने कुरा बल्ल अहिले यो बालेन शाहले सुरु गरिसके पछाडि बल्ल थाहा भएको छ। एउटा दोस्रो कुरो, अब मेयरको कार्यक्षेत्र र अधिकार यतिसम्म पनि हुँदैछ भने हामीलाई पनि थाहा थिएन क्या, यत्रो अधिकार हुँदैछ मेयरको।
अनि अहिलेसम्म थाहा थिएन।
हेर्नुहोस्, स्थानीय तहमा कसैले अभ्यासै गरेन, सबै पार्टीका थिए, पार्टीका नेताले जे भन्थे त्यही मान्थे, तर अधिकारको अभ्यासै कसैले गरेको देखेन। तर यत्रो किसिमको अधिकार हुने रहेछ र सर्वोच्चले समेत यी सङ्घीय सरकारले सबी सबी लेखेर हाम्रो सडक विभाग अन्तर्गत हो यो भनेको ठाउँ समेत सर्वोच्चले किटान गरिदिनु पर्यो, यो होइन है लन्टु हो, सडक विभाग अन्तर्गत होइन यो स्थानीय तहको भनेर न्यु रोडलाई स्थानीय तह भनेर लेभल लगाइदिनु पर्यो सडक चाहिँ तपाईँको अदालतले समेत। यिनले त गल्ली गल्लीमा यो सबै हाम्रो हो भनेर चाहिँ सबी सबी लेख्न भ्याएको थियो नि, हेर्नुहोस् त।
हो त।
तर अदालतले भनिदिनु पर्यो यो होइन तिमीहरूको क्षेत्र अधिकार, यो स्थानीय तहकै हो, यो नगरपालिका महानगरपालिकाले गर्नुपर्ने काम हो भनिसके पछाडि अब यिनीहरू चाहिँ तपाईँको छाँगाबाट खसाए जस्तो भयो। बालेनले जे गरे ठिकै गरेको रहेछ नि त, जे जे उनले गर्दै गएको थिए सडक विभागको गेटमा लगाएर धुलो फाले पनि ठिकै रहेछ नि त, आखिर ठिक रहन्छ त।
सुरुवातमै
त्यही कारण यी सबै कुराहरूमा अब बालेनलाई अवरोध सिर्जना त हुन्छ, तर भए पनि अब उनले अन्तिम विकल्प भनेको जनता गर्ने हो, एक सिट्ठी बजाउने हो र जनतालाई चाहिँ तपाईँको चाहिँ आह्वान गर्ने हो, टुडीखेल भराउने हो। त्यहाँबाट चाहिँ तपाईँको चाहिँ नेतालाई घर घरबाट थुत्ने र श्रीलङ्कामा जस्तो लखट्ने कार्यक्रम बनाउने, त्योभन्दा विकल्पै छैन। अब हेर्नुहोस्, होइन भन्दा यिनीहरूले पेलेर पनि सिद्ध्याउँछन्, हेर्नुहोस् पेलेर सिद्ध्याउँछन्।
मतलब बालेन शाहले पछाडि फर्किने कुरा त हुँदैन होइन यसमा।
अब बालेन कसरी पछाडि हट्ने भने बालेन पछाडि हट्ने बित्तिकै उनीमाथि नैतिकता प्रश्न उठ्छ। हेर्नुहोस्, बालेन पनि पछाडि हट्यो भनेपछि अब को हो भन्ने हुन्छ क्या, अब को आउला भन्ने हुन्छ। यहाँ अन्तिम विकल्पै बालेन भइसक्यो, अन्तिम विकल्प बालेन भइसक्यो।
विकल्प के?
बालेन पनि पछि हट्यो भने अब को हो भन्ने भइसक्यो। त्यही बालेन पछाडि हट्न हुँदैन, पछाडि हट्ने मान्छेको नाम बालेन हुँदै हुँदैन, त्यो त विद्यासुन्दर शाक्य भइहाल्छ नि पछाडि हट्ने मान्छे त। त्यस कारण त बालेन अगाडि बढ्यो बढ्यो, उनले चाहिँ तपाईँको चाहिँ आवश्यक पऱ्यो भने चाहिँ तपाईँको चाहिँ कति डोजर आवश्यकता पर्छ, कति जनता आवश्यकता पर्छ, जनता सडकमा ल्याएर रातारात चाहिँ तपाईँको चाहिँ न्यु रोड व्यवस्थित गर्नुपर्छ र फुटपाथलाई व्यवस्थापन गर्नुपर्छ र सडक तर फुटपाथको जुन अन्तर्राष्ट्रिय मापदण्ड छ त्यो मापदण्ड अनुसार अगाडि बढ्नुपर्छ।
अब यहाँ अलिकति रोचक कुरा चाहिँ के देखिँदैछ भन्दा यहाँ संसद बाहिर ज्ञानेन्द्र शाहीको बोली अथवा राप्रपाका प्रवक्ता के भन्दै हुन्छ भन्दा अब रासोपा र राप्रपा मिलेर संसद तताउने उनको भनाइ आयो क्या। त्यो रोचक लाग्दैन तपाईँलाई?
अब यो अब ज्ञानेन्द्र शाहीकै कुराको त अब कति पत्याउने कति नपत्याउने, त्यो पानी फिल्टर गरे त 3 चोटि फिल्टर गर्नुपर्छ। हिजोसम्म यिनी के भन्थे हेर्नुहोस् त,
अब यसलाई चाहियो साथ रासोपाको
ल हेर्नुहोस् त, आखिरी चाहिने त नयाँलाई नयाँ रहेछ नि। यी लठुवाहरू कस्तो छ त हिजो हरामी भएर निस्केको, अन्तिम दिनसम्म पनि अझै केही मिनट बाँकी छ, जीवी राई पक्राउनुहोस् भन्ने लठुवा होइन अस्तिसम्म।
एक न एक दिन मिनटको कुरा गर्थे।
हेर्नुहोस् त, मिनटको कुरा गर्थे नि। अब नयाँलाई त नयाँ चाहिने रहेछ नि, नयाँलाई पुरानोले कसरी लात हान्यो भन्ने कुरा केपी शर्मा ओलीले भुवाका लात हानेपछि ज्ञानेन्द्र शाहीले थाहा पाए। सरकारमा जान कसरी चाहिँ दह्रो सिलाएर बसेका तिनीहरू हामीलाई थाहा छैन।
अहिले अन्तिम अवस्थामा
मिडिया ट्रायल गरेर मलाई केपी शर्मा ओलीले मन्त्रीको लागि बोलायो भन्न समेत लाए यिनीहरूले।
ल त्यो आएको थियो
हेर्नुहोस्, आएन, मिडिया ट्रायल गरेर हामीलाई थाहा छैन कसले कतिखेर फोन गरेर लाएर त्यो बजाउन लगाएको भन्ने कुरा हामीलाई थाहा छैन। हामी कमसेकम मिडियासँग अभ्यस्त भए मान्छेलाई यसरी झुक्याउनु नखोज क्या। ज्ञानबहादुर शाहीलाई अनि ओलीले मन्त्री यो जुनीमा नो, यो जुनीमा नो।
यो चाहिँ
राजेन्द्र लिङ्गदेनले ज्ञानबहादुर शाहीलाई मन्त्री, राजेन्द्र लिङ्गदेन बाँचिन्जेलसम्म नो। त्यो कुरा हामीलाई थाहा छ, त्यो सम्भव छैन, त्यो हामीलाई थाहा छ क्या।
त्यो सम्भव छैन।
हेर्नुहोस्, अनि उनी मिडिया ट्रायल गरेर भन्न लाउँदै थिए अरूलाई कि ज्ञानबहादुर शाहीलाई केपी शर्मा ओलीले मन्त्रीको अफर गरे रे। हेर्नुहोस्, तर ज्ञानबहादुर शाही जाने कि नजाने भनेर विचार गर्दैछन् रे। यो खाल हेर्नुहोस्, देखिएन आज अहिले आउनु पऱ्यो आउनु परेन, नयाँ नयाँ एकै ठाउँमा आउनु पऱ्यो परेन।
अहिले
अहिले बल्ल ज्ञानबहादुर शाहीलाई चाहिँ महसुस भयो कि रवि लामिछाने मिस्टर किली नै रहेछ भन्ने कुरा अहिले आएर थाहा भयो नि।
अहिले आएर बोल्यो नि त भाइ।
आज सुमना श्रेष्ठले जुन हिसाबले हप्काए नि त्यहाँ सङ्घीय संसदमा त्यो टेबल फुट्ने गरी रोस्टममा हप्काए नि त्यहाँ सबैलाई सब हो।
त्यसको प्रभाव यता
त्यो आउने बित्तिकै अब ज्ञानबहादुर शाही अब मेरो चाहिँ दिन गयो भनेर अब यतातिर मित्लाउन आयो। हेर्नुहोस्, अब त ज्ञानबहादुर शाही त सकिने भयो, त्यहाँ छायामा पर्ने भयो त, टोटल्ली छायामा।
छाया पर्ने भयो।
हेर्नुहोस्, हो त्यस कारणले गर्दाखेरि त्यही भएर हामीले भनेको परिस्थितिले नयाँ नयाँलाई एक ठाउँमा ल्याउँछ। तपाईँहरू चाहिँ तपाईँको चाहिँ आँखा तरातर र त्यो तपाईँको चाहिँ यस्तो चाहिँ तपाईँको चाहिँ बाजाबाज नगर्नुहोस् है। हामीले पहिले भने नि यिनीहरूलाई, भोलि परिस्थितिले रवि बालेनलाई पनि एकै ठाउँमा ल्याउँछ क्या, यो हेर्दै जानु होला। आज सङ्घीय संसदमा सबैभन्दा बालेनको समर्थन गर्ने भनेको रासोपा थियो। आज रासोपाको सांसद जो चाहिँ 8 नम्बर क्षेत्रबाट जितेका थिए, उनले आज सबैभन्दा बढी बालेनको समर्थन गरेका छ, गणेश पराजुली।
हो, पराजु, गणेश पराजुले एकदम किन काम गर्न दिनु भयो?
अनि बालेनलाई को चाहिने रहेछ अब? रासोपा होइन, बालेनलाई अब चाहिने को रहेछ? रासोपै रहेछ नि त हो।
अनि अब आवश्यक दिन आइसक्यो होइन, आवश्यकता
अनि ज्ञानबहादुर शाहीलाई नै आज रासोपा आवश्यकता पर्यो, बाहिर आएर बोलि नै हालेछन्।
बोलिसके
हेर्नुहोस्, भित्र त नुन खा बिरालो छ के अरे, नुन खा चाहिँ तपाईँको चाहिँ कुखुरा जस्तो थिए उनी, झ्याउतो भएर बसेका थिए बिचरा, ठुलो सपना थियो होला नि त मन्त्री हुने, झट्ट ल्यान्ड क्रुजर प्राडो।
छिटै
हेर्नुहोस्, अनि पिएसओ यताउति मान्छे भेट्नेको लाइन खादा माला। हेर्नुहोस्, अहिलेसम्म पनि सिंहदरबारमा खादा मालाको लाइन छ अरे। हेर्नुहोस् त, सबै के भयो, उडायो सपना सबै हुरीले भयो नि। त्यस पछाडि चाहिने के रहेछ? नयाँ चाहिने रहेछ नि, नयाँ नै चाहिने रहेछ नि। अनि हिजो किन उचित गरेको? त्यही भएर हामीले भनेको, त्यही भएर हामीले त्यति बेला कहाँ हाल्थ्यौँ? त्यति बेला ए काङ्ग्रेससँग मिलेर सरकार बनाउने र रवि लामिछाने पनि यता आयो भने हामी प्रधानमन्त्री स्वीकार गर्न तयार छौँ भन्ने होइन ज्ञानबहादुर शाही।
हुन त रविलाई साथ दियो भन्दैन, रविलाई साथ दिने खोज्यो।
आज काङ्ग्रेसले हेर्नु त कसरी देखाइदियो। त्यति बेला हामीलाई थाहा थियो उनलाई काङ्ग्रेसले बोल्न लागेको थियो त्यति बेला के हामी सरकारमा आउँछौँ, त्यसो भए तपाईँलाई मालदार मन्त्रालय दिइहाल्छौँ, हामी नै चाहिँ प्रधानमन्त्री भइसके पछाडि मै कोटा माग्छु नि राप्रपासँग एउटा ज्ञानबहादुर शाही चाहियो भनेर भनिसकेपछि उनी काङ्ग्रेसले जे फुक्यो त्यही बोल्न थाले क्या।
सहकारी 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 भन्न थाले, घरि निर्मला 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 हो, जीवी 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 भन्न थाले।
एकदम भने नि
आखिरी लास्टमा हेर्नुहोस् त, हो लास्टमा हेर्नुहोस् त, उनले चाहिँ चिसो पानीले नुहाउनु परेन, घाममा सुक्यो नि, लास्टमा घाममै सुक्यो नि।
मुटु नभएको गृहमन्त्री पनि हो नि उहाँले, न मन्त्री न साथ, अब होइन
ल हेर्नुहोस् त, घाममै सुकेन अब हो। त्यस कारणले गर्दा नयाँ नयाँ मिल्नुपर्छ, अझै पनि केही बिग्रिएको छैन, नयाँ मिलेर जानुपर्छ। बालेन चाहिँ तपाईँको चाहिँ रवि मिल्नुपर्छ, त्यसमा ज्ञानबहादुर शाहीहरू पनि मिसिन आउनुपर्छ, पछि
त्यो त जसरी पनि आउनु स्थिति हुन्छ।
आउनै पर्छ नि। अब त्यो त थाहा भइहाल्यो नि।
अब यहाँ रासपाले जुन विश्वासको मत नदिने कुराको स्पष्टीकरण दिँदै आज रवि लामिछाने बोल्दै हुन्छ संसदमा, उहाँले भन्नुभयो मत नदिने भन्ने कुरा थिएन, तर हामीले अनुसन्धान गर्दै गरेको व्यक्तिले बालकोटमा गएर गीत गाउनु लाउनु भयो, त्यो भएर गाह्रो भयो भनेर विनोद चौधरीले लक्षित हाने यो कुरा हो।
अब यो त मैले तपाईँलाई त्यही दिन भनेको थिएँ, यो गीत गाउन मात्रै त्यहाँ पुगे होइनन् उनी, उनको त्यो चाहिँ तपाईँको चाहिँ यो के अरे गीत गाउने राजनीति हो त्यो। हेर्नुहोस् तपाईँलाई हेर्नुहोस्, तबला बजाएर गीतै हो।
ए तबला बाजे है मजाले, विनोद चौधरी ओलियो घरमा।
त्यस कारणले गर्दाखेरि फेरि कस्तो समय भन्दा हिजो उनी एमालेबाटै सांसद भएको, सभासद भएको 64मा, त्यस पछाडि काङ्ग्रेसतिर गएको भनेको अवसरवादी हो नि त। अनि अवसरवादीलाई घरमा बोलाएर तबला बजाउँदै गीत गाउन लगाइसके पछाडि अनि अनुसन्धान गर्न लागेको मान्छेलाई अनुसन्धानको चाहिँ तपाईँको चाहिँबाट मुक्त गराएर सुनपानीले छर्किने काम भइसके पछाडि, दुधले नुहाउने काम भइसके पछाडि रवि लामिछानेले यति भन्न पाउँछन्। हेर्नुहोस्, गृहमन्त्री पूर्व गृहमन्त्री हुन्, दुई दुई पटक गृहमन्त्री भइसकेको मान्छे हुन्, उनलाई कहाँ के हिसाब किताबको कसो कहाँ कहाँ हो भन्ने कुरो सबै थाहा थियो। त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थिति आज सिर्जना भएको यो सत्य कुरा हो। हेर्नुहोस्, यहाँ लुकाउने ठाउँै छैन, तर मानिसहरू जिब्रो चपाएर कुरा गर्छन्। हेर्नुहोस्, सामान्य भेटघाट हो भन्छन्, हेर्नुहोस् दही चिउरा खान आउनु भएको थियो भन्छन्। अब ठिकै छ, खाउन् नेताहरू बस्छन्, दही चिउरा पनि खाउन्, हामीलाई केही छैन, तर दही चिउरो कुरा नगरिदिउन् के। दही चिउरा खाएर दही चिउरो कुरा गरिदियो भने त बर्बाद हुन्छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले अरूभन्दा पनि आज बल्ल चाहिँ प्रधानमन्त्रीज्यूले विश्वासमत प्राप्त गर्दै हुनुहुन्छ। 100 दिन हेरौँ, 100 दिन हामीले अघिल्लो सरकारलाई पनि छुट दिएको हो हनीमुन पिरियड भनेर। अहिले नै चाहिँ तपाईँको चाहिँ डे फर्स्टबाटै पुछार निमटिहाल्ने परिस्थिति पनि छैन। तर कतिपय सन्दर्भमा जनताले आलोचना गरेका छन्, कुलमान घिसिङको सन्दर्भमा के भने हो होइन, ठुला उद्योगिक व्यवसायहरूको तुरुन्त लाइन जोड्नु भन्ने कुरा चाहिँ प्रधानमन्त्रीले के भन्नुभयो कुलमान घिसिङलाई, त्यो सत्य कुरा बाहिर आउन पर्यो। मिडियामा आएको छ, ठाडो आदेश आयो कुलमान घिसिङलाई, व्यवसायीहरूको जसको अरबौँ चाहिँ तपाईँ बगौता तिर्न बाँकी छ, जनताको चाहिँ लाइन काटिने, व्यवसायको लाइन काट्नु पर्दैन। अनि लाइन काट्दाखेरि अनि माथिल्लो तहबाट व्यवसायलाई जोगाउने, जनतालाई कसले जोगाइदिने? त्यसमा व्यवसायलाई त प्रधानमन्त्रीले जोगाइदिनु पर्ने रहेछ, जनतालाई कसले जोगाइदिन्छ? जनता चाहिँ मरिरहने जहिले पनि। बिहान बेलुका दुई छाक खान नपाएर विदेशी नै परेको छ 55 डिग्रीमा, अनि जनतालाई कसले जोगाइदिने? अनि उसले एउटा मिटर बक्स राखेको हुन्छ, हेर्नुहोस्, एक महिना पैसा तिर्न सक्दैन, दोस्रो महिना आएर काटिदिइहाल्छ, के भने फाइन हालिदिइहाल्छ। अनि जनताको चाहिँ को रहेछ त? त्यहाँ त प्रधानमन्त्री कमसेकम जनपक्षी हुनुपर्छ। तपाईँहरू फेरि कम्युनिस्टहरू फेरि जनता, हामी आदिवासी, जनजाति, दलित होइन, महिला, सीमान्तकृत भनेर आएको जात त्यो पार्टी हो नि त त्यो। त्यहाँ कमसेकम तपाईँहरूको कथनी र करणी एउटै हुनु पर्यो। त्यस कारणले गर्दाखेरि नयाँलाई भन्ने बाटो नदिनुहोस् तपाईँहरूले। नयाँले तपाईँहरू कहाँ बिराउनुहुन्छ भनेर ठ्याक ठ्याक चाहिँ औँ ल्याएर आएका हुन्छन्, लेखेर आएका हुन्छन्, डायरीमा लेखेर आएका हुन्छन् र आएर ढ्याप ढ्याप चाहिँ तपाईँको चाहिँ मुटु तर्किने गरी ठोकी पनि हाल्छन् तपाईँहरूलाई। तर तपाईँहरूले कमसेकम काम गर्दाखेरि नयाँले औँला ठडाउन नसक्ने हिसाबले काम गरेर देखाउनुहोस्।
प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत माग्दै गर्दा र नेताहरूको कुराकानी सुन्दाखेरि करिब करिब दुई तिहाईभन्दा बढी मत पाउने करिब करिब सम्भवतः भएको अवस्था हेर्दा अब यो ओलीले पनि बोलिसके, यो सरकार स्थायित्वको कुरा हो, देउवाले भनिसके चुनावी सरकार देउवाको पालामा आउने र अहिले यो भाग बन्न यो गरेको भनेको 7 बुँदे कुरा पनि सहमति निकाले ओलीले। अब यो उनीहरूको भनाइअनुसार, तारिफ गरेअनुसार साँच्चैका काम गर्न सक्ने ओली अथवा यो दुई तिहाईको सरकार करिब करिबको हेर्ने हो भने र नेपाली काङ्ग्रेस एमाले मिल्नुले देशमा केही होला कि भन्ने आशा भन्ने अथवा यो कस्तो किसिमको होला त अब आज विश्वासमत पाएपछि भन्ने कुरा गर्दा हजुरलाई के लाग्छ?
अब आज नेकपा एमालेको अध्यक्ष श्रद्धेय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नेकपा एमाले र नेपाली काङ्ग्रेसको त्यसमाथि साना दलहरूसँग समेटेर जुन किसिमले सरकार बन्ने प्रक्रियामा अब धारा 76 को 4 अनुसार आज विश्वासको मत लिने हुनुहुन्छ।
र विश्वासको मत लिँदै गर्दाखेरि उहाँले दुई तिनवटा कुराहरू चाहिँ स्पष्ट भन्नुभएको छ। हामी त्यो के भनौँ भन्दा अहिले नै के चाहिँ नभनौँ, अहिले नै चाहिँ तपाईँको खुट्टा तान्ने काम चाहिँ नगरौँ, कमसेकम 100 दिन हेरौँ। उहाँहरूले त्यो काम 100 दिनसम्म पुरा गर्नुहुन्छ कि हुन्न। अर्को उहाँहरूले 7 बुँदे आज सहमति बाहिर ल्याउनु भएको छ। 7 बुँदे सहमतिका खासै त्यस्ता अरू कुराहरू त डरलाग्दा देखिएका छैनन्, त्यो सबैले भन्ने कुरा नै हुन्। तर 2 नम्बरको बुँदामा चाहिँ संविधान संशोधनको कुरा छ। संविधान संशोधनको कुरामा कुन हदसम्ममा पुगेर संशोधन गर्ने हो, हेर्नुहोस् है, सामान्य संशोधन हो कि त्यसले हद पार गर्छ भन्ने मात्रै त्यो एउटा आशंका हो। तर त्यो कुरा पनि बाहिर बजारमा गरिएको हल्ला जस्तो ए सकिने नै भयो भन्ने जस्तो त्यो पनि होइन रहेछ भन्ने कुरा आज 7वटा बुँदा जो प्रधानमन्त्रीज्यूकै मुखबाट हामीले सुन्यौँ त्यहाँबाट पनि प्रष्ट भयो। तर हाम्रो प्रधानमन्त्रीज्यूसँग अपेक्षा मात्र के छ भन्दा तपाईँहरूले नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकार बनाउँदै गर्दाखेरि तपाईँ आफै प्रधानमन्त्री भइरहँदाखेरि जो 7 बुँदे सम्झौता गर्नुभएको छ, यो 7 बुँदे सम्झौता चाहिँ 6वटा बुँदा चाहिँ अक्षरशः पालना गरिदिनुहोस्,
छवटा चाहिँ
6वटा चाहिँ अक्षरशः पालना गरिदिनुहोस् र दोस्रो नम्बरको बुँदामा चाहिँ जनताको राय बुझेर गरिदिनुहोस्। हेर्नुहोस्, जनताको राय बुझ्न पऱ्यो तपाईँहरूले र चाहिँ तपाईँको चाहिँ तत्त क्षेत्रको सांसदहरूको राय पनि बुझ्न पऱ्यो, मान्यहरूको राय पनि बुझ्न पऱ्यो। त्यो गरेर चाहिँ तपाईँहरूले 7 बुँदे कार्यान्वयन गर्नुभयो भने यो 7 बुँदे पनि त्यति चाहिँ बाहिर चाहिँ त चर्चा गरिएको जस्तो विषय होइन रहेछ भन्ने कुरा नि राष्ट्रघातै भन्ने कुरा आएको थियो।
राष्ट्रघातै होइन
त्यो राष्ट्रघात, ठुलो राष्ट्रघात भन्ने कुरा होइन रहेछ भन्ने कुरा अब प्रमाणित भएको छ अहिले। तर यो भित्रको मर्म के हो, कसरी चाहिँ अगाडि बढाइँदैछ भन्ने कुरा मर्मको विषयमा चाहिँ अब बिस्तारै यो कार्यान्वयनमा गइसकेपछि अझै हामीले भन्न सक्छौँ। अरू कुरा 6वटा बुँदामा कुनै समस्या छैन, तर एउटा 2 नम्बरको बुँदामा यो चाहिँ तपाईँको संविधान संशोधनको कुरामा फेरि सत्य कुरा के हो भन्दा संविधान अकाट्य चिज पनि होइन, संशोधन गर्न सकिन्छ पनि, संशोधन गर्न मिल्छ पनि। तर संशोधन गर्न सकिन्छ, संशोधन गर्न मिल्छ भन्दैमा जनताको आवाजलाई दबाएर संशोधन गरियो भने फेरि त्यो पनि प्रत्युत्पादक हुनसक्छ। हो, यो कुरालाई मात्रै विचार गरेर यो अगाडि बढाइयो भने अब चाहिँ सरकार स्थिर सरकार, यो सबैले चाहेको हो स्थिर सरकार होइन। प्रचण्डकै ढुलमुली प्रवृत्तिको कारणले गर्दाखेरि आज देश यो परिस्थितिमा आएको हो भन्ने कुरा आम जनताले बुझिसकेका छन्। उनले काँध फेरेको फेरै गर्ने, पल्टुराम भइरहने उनी होइन, त्यस पछाडि चाहिँ लात्ताले हान्छु भन्ने, म नमरुन्जेलसम्म यस्ता उथलपुथल भइरहन्छ भन्ने, फेरि यता 2 महिना हान्ने, उता 2 महिना हान्ने, उता 4 महिना हान्ने र आफू नै 5 वर्ष खाइरहने भन्ने टाइपको उहाँको जुन चाहिँ तपाईँको चाहिँ एउटा बेला बेलामा प्रतिक्रिया आउँथ्यो, त्यसको कारणले गर्दाखेरि यो गठबन्धन बन्न परेको।
पल्टुराम भन्ने नामै आयो।
जे होस्, जसरी गठबन्धन बनोस्, तर जनताको जनजीविका र जनपक्ष काम गर्नको निमित्त सरकार तल्लीन होस्, हामीले अहिले भन्ने त्यही नै हो। तर अब यहाँ देखिए अनुसार फेरि अहिले करिब करिब 193 मत केपी शर्मा ओलीको पक्षमा आउने जस्तो देखिया छ। हेर्नुहोस्, 193 भनेको 2/3 पुग्ने भयो। त्यसमा राप्रपा, रासोपा, एकीकृत समाजवादी र माओवादी बाहेक अरू सबै दल अहिले चाहिँ सत्ता पक्ष नै बसेको देखिन्छ। हेर्नुहोस्, कतिपय दल सरकारमा छैन तैपनि सत्ता पक्षमै बसेका छन् र स्वतन्त्र सांसदहरू समेत सत्ता पक्षमै गएर बसिरहेछन् अहिले।
ए
हेर्नुहोस्, भनिसके पछाडि सरकार बलियो बनेको छ, सरकारले चाह्यो भने जस्तो सुकै पनि काम गर्न सक्ने परिस्थिति अहिले छ। तर सरकारले चाहिँ लय चाहिँ समाउनुपर्छ र सरकार सकारात्मक हुनुपर्छ। अब योभन्दा बिग्रिने ठाउँ छैन देश, योभन्दा अब बिग्रिने ठाउँ छैन। किन भन्दा तपाईँ हामीले सानो घटना हेरौँ, त्रिशुलीमा बस खसेको आज 15 दिन हुन लागिसक्यो। नेपाल र नेपाली सेना, सशस्त्र प्रहरी, नेपालका सुरक्षाकर्मीको त्यत्रो चाहिँ फौज तैनात गरियो। बरु खोलाले बगाएर लगेको लास भेटिया छ किनार किनारमा गएर, तै पनि त्यत्रो ठुलो गाडी, त्यत्रा दुई दुईवटा गाडी आजसम्म भेटिया छैन।
भारतसँग पुग्यो।
अझ हुँदा हुँदा हिजोबाट त भारतीय बिहारबाट समेत चाहिँ तपाईँको चाहिँ दक्ष चाहिँ तपाईँको चाहिँ ती लास पत्ता लगाउने निमित्त म्यानपावरहरू ल्याउनु पर्ने स्थिति भएको छ। भनिसके पछाडि हाम्रो देशको अवस्था कस्तो छ भन्ने कुरा त्यो त्रिशुलीमा बस बसेको एउटै घटनाले देखाउँछ। समग्र देशको चरित्र तीबाट पुष्टि हुन्छ र हाम्रो बाटो सडक कस्तो छ भन्ने कुरा नि त्यही मुरलीनारायण सडक खण्डले थाहा हुन्छ। हाम्रो विद्यालय कस्तो हुन्छ र हाम्रो शिक्षा प्रणाली कस्तो हुन्छ भन्ने कुरा पनि अस्तिको एसईको रिजल्टले थाहा हुन्छ। हेर्नुहोस् त, एसईको रिजल्ट पासभन्दा त्यो त फेल बढी।
बेइज्जत भयो
हेर्नुहोस्, अन्तर्राष्ट्रिय विषय त नि यो।
अहिलेको समयमा।
हेर्नुहोस् त, यो चाहिँ जमानामा पनि 21औँ शताब्दीमा पनि एसईको रिजल्ट चाहिँ तपाईँको चाहिँ खसिँदै गएको छ। भनिसके पछाडि त अब यी सबै कुराहरू हेर्दै गइसके पछाडि अब योभन्दा बढी हामीले चाहिँ तपाईँको चाहिँ सरकारबाट तल झर्ने अथवा सरकारमा भएका मन्त्रीहरूले पनि योभन्दा तल्लो तहमा झर्ने ठाउँ छैन। अब तपाईँहरूले कमसेकम यसलाई नि एउटा चाहिँ तपाईँको चाहिँ लेभल मानेर योबाट अगाडि उठ्न पर्ने छ। त्यसको निमित्त प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको छ र तपाईँले दुईपल्ट प्रधानमन्त्री हुँदाखेरि के गरेर पनि देखाउनु भएको छ। नाकाबन्दीको कुरा होस् होइन, भूकम्पको समयमा होस्, पुनर्निर्माणका कुराहरूमा समेत होइन चाहिँ तपाईँको भएको पनि छ, राष्ट्रियताका कुराहरूमा पनि चुते नक्साका कुराहरू आएकै छन्।
विभिन्न राष्ट्रियता कुरा गर्दा
अब अहिले पनि कमसेकम तपाईँले चाहिँ जनपक्ष र जनजीविका काम गरिदिनु भयो भने त्यसले चाहिँ तपाईँको शिर उच्च नै बनाउँछ। तर दामा चुक्नुभयो भने आज राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद सुमना श्रेष्ठ जसरी आज बाघको शैली गरिदिनु भएको छ नि, टेबुल ठटाएर, हेर्नुहोस् त, टेबुल ठटाएर उहाँले पोइन्ट आउट गरेर फेरि एकदम जेन्युन कुरा छोटो समयमा मुटुमै चाहिँ तपाईँको चाहिँ हान्ने गरी उहाँले जुन चाहिँ तपाईँको चाहिँ आज त्यहाँ सङ्घीय संसद आज प्रस्तुति गर्नुभएको छ, अरू ठुलो स्वरमा कराउने चाहिँ तपाईँ ल्याङ्ग्राहरू जस्तो होइन क्या, ठुलो स्वरमा त अरू ल्याङ्ग्रा पनि कराउँथ्यो बेला बेलामा, हेर्नुहोस् त, अरू ल्याङ्ग्राहरू पनि कराउँथ्यो क्या ठुलो स्वरमा, हेर्नुहोस् कहाँ कहाँबाट जितेर आयो भनेर, हेर्नुहोस् होइन, फलानु फाइल फलानु फाइल फलानु फाइल भनेर कराउँथ्यो नि ल्याङ्ग्रोहरू।
नेमापति भन्ने आउँछ नि।
ती ल्याङ्ग्राहरूभन्दा त 100 गुणा बढी ओजको कुरा आज सुमना श्रेष्ठले गरिन्। हेर्नुहोस्, जुन कुरा उहाँले चाहिँ तपाईँको चाहिँ विधिको शासनको कुरा गर्नुभएको छ, पद्धतिको कुरा गर्नुभएको छ र उपसभामुख इन्दिरा राणामाथि लागेको आरोपको सन्दर्भमा उहाँले क्लियर गर्नुभएको छ।
उहाँले चरित्र हत्या भन्नुभयो
हेर्नु त सत्य कुरा त के रहेछ आज पो थाहा भयो त्यो। हामी पनि यो 2-3 दिन त हामी पनि चाहिँ तपाईँको चाहिँ यो पजलमा पऱ्यौँ। सत्य कुरा के रहेछ भन्दा उहाँले त डेट मिलाइदिन पो भनेको रहेछ, भिसा दिन भने होइन रहेछ नि त। हेर्नुहोस्, डेट मिलाइदिनको निमित्त चाहिँ अलिक छिट्टै, किन त अमेरिकाको निमित्त त 1 वर्ष कुर्नुपर्छ डेटको लागि, अहिले तपाईँ डेट लिन जानुभयो भने 1 वर्ष पछाडि मात्र तपाईँले डेट पाउनुहुन्छ क्या। हेर्नुहोस्, तर उहाँले डेट मिलाउनुको निमित्त पत्रचार गर्नुभएको रहेछ, तर यहाँ भिसाको लागि भनेर अनर्गल प्रचार गर्थे।
होइन, लेटर प्याड नै दुरुपयोग गर्यो भन्नेसम्म आरोप त आजै पनि काङ्ग्रेस सांसदले लगायो नि त।
हो त्यो पनि आयो। तर सुमना श्रेष्ठले भन्नुभयो नि आज यस्ता लेटर प्याडहरू कहाँ कहाँबाट कसरी कति दुरुपयोग भएको छ सबैको खोज तलास गर्ने हो, सबैको खोज्नु न त, कहाँ कहाँबाट यस्ता लेटर प्याडहरू दुरुपयोग भएको छ।
मैले भने जस्तो
प्रधानमन्त्री भए मान्छेले आफ्नो छोरीलाई फलानु देशमा एमबिबिएस पढाइदियो भनेर प्रधानमन्त्रीको कार्यालयको लेटर प्याड दुरुपयोग गरेको छ यहाँ छोरीको निमित्त। हेर्नुहोस्, तिनै अहिले चाहिँ तपाईँको पार्टी फुटाएर चाहिँ तपाईँको चाहिँ उहाँ गएर चाहिँ तपाईँ मुस्कान हराएको जस्तो भएर बस्नु परिरहेको छ। हेर्नुहोस्, आफ्नो छोरीको लागि होइन, कुन चाहिँ दूतावासमा लेखेको हामीलाई थाहा छैन, चर्चामा आएको कुरो होइन।
त्यो त चर्चामै आएको कुरा हो।
राजदूतलाई मेरो छोरीलाई लौ न लौ लौ न लौ लौ न लौ भनेर 66 सालमा छोरीलाई चाहिँ एमबिबिएसको निमित्त चाहिँ लौ कोटा पारिदिनु पऱ्यो भनेर राजदूतलाई पुर्याउनको लागि गेटसम्म आएर क्या बालुवाटारको। हेर्नुहोस्, त्यस्तो ल्याङ्ग्राहरू भए त्यसमा अनि चाहिँ तपाईँको चाहिँ एउटा लेटर प्याड यस्तो भयो भनेर चाहिँ यिनीहरूले प्रश्न उठाउने ठाउँ छ त छैन।
होइन, प्रमाणित भयो भने सजायको कुरा अनेक होला नि।
फेरि हो अर्को कुरो, प्रमाणित गर, प्रमाणित गरिसके पछाडि सजाय गर न त भनेर चाहिँ ओपन छोडिदिएकै छ त। हेर्नुहोस्, खै त्यो विषयमा सभामुख बोल्नु भएको छैन, सभामुखको तर्फबाट न यस्ता कुराहरू भएको छन् कि के थाहा हामीलाई। हेर्नुहोस्, हर उच्च तहमा रहेका मान्छेहरूले यस्ता चिज गरेका हुन्छन् क्या, हेर्नुहोस्, र आफ्नो पदको दुरुपयोग गरेका हुन्छन्। देख्नु भएन, अलि अस्ति चाहिँ तपाईँको अहिलेभन्दा अघिल्लो चाहिँ राष्ट्रिय सभाको अध्यक्षले ड्राइभरको नि तलब भत्ता, भान्सेको नि तलब भत्ता, गाडी चलाउने के अरे चाहिँ तपाईँको चाहिँ अर्को पिउनको पनि तलब भत्ता सबै खाएर 5 जनाको खा भनेर आएन। हेर्नुहोस्, त्यस कारणले गर्दा यहाँ पायो भने नखाने कोही छ, तर नयाँले त्यो गर्न हुँदैन भनेर हामीले खबरदारी गरेको। तर पुरानोको इतिहास त यस्तो छ फेरि। त्यस कारणले गर्दाखेरि नयाँलाई पनि पुरानाहरूले कमजोर ठान्नु हुँदैन। नयाँ कार्यशैली र नयाँ टेक्नोलोजी, नयाँ विधि र प्रक्रियामा खाएर आएकाहरू छन्, नयाँ पनि खारिएर आएका हुन्छन्, हिम्मत देखाइ खारिएर आएकाहरू छन्, खारिएर आएको छ।
सुमना श्रेष्ठले आज हिम्मत देखाएको सुमना श्रेष्ठले
र उनले आज चाहिँ तपाईँको बाघले जम्टो झम्टिन्। हेर्नुहोस्, बाघले जस्तो सबै थर्र काम गरी हेर्नुहोस् त, त्यहाँ कोही बोल्न सक्ने अवस्था थियो त्यहाँ?
जेन्युन कुरा छ होइन।
हो, जेन्युन कुरा छ, सबलाई थुरुरु कमाउने गरी हेर्नुहोस्, सब गगन विश्व प्रकाशहरूको हंसले ठाउँ छोड्ने गरी सुमनाको आज गर्जन थियो उनको ठ्याक्कै।
अब त प्रतिपक्षको भूमिका उनको हो होइन, उल्टो भइगयो यहाँ। अब
अब हेर्नु होला, सशक्त प्रतिपक्ष भनेको सङ्घीय संसदमा अब एकजना देखिने भयो भने उनी भनेको चाहिँ तपाईँको चाहिँ सुमना श्रेष्ठ।
सुमना आजैबाट सुरु गर्यो हमला।
हेर्नुहोस्, the iron lady of Nepalese parliament. हेर्नुहोस्, नेपालको पार्लियामेन्टको आइरन लेडीको रूपमा चाहिँ सुमना श्रेष्ठले आज आफ्नो नाम दर्ज गरिन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो यसरी पुरानाहरूले नयाँलाई होच्याएर तिमीहरू त अस्ति भर्खर आएको, न पुलिसको लट्ठी खाछौ, एक लट्ठी खाछौ, न दुईवटा टायर बालेका छौ, न रत्नपारको रेलिङ भाँचेका छौ, के गरेका छौ र तिमीहरू त फ्रस्ट्रेसनको कारणले गर्दाखेरि आयो, अब चाहिँ आएर अहिले चाहिँ तपाईँको चाहिँ यहाँ नक्कल गरिरहेछौ होइन भनेर जुन किसिमको चाहिँ अभिव्यक्तिहरू पुरानाहरूले गर्छन्, पुरानाले यो अभिव्यक्ति सच्याउनुपर्छ र पुरानाहरू सुध्रिनुपर्छ।
न जेल बसेको छु।
पुराना सुध्रिनुपर्छ होइन भने, पुराना सुध्रेनन् भने सुमना श्रेष्ठ जस्तो आइरन लेडीहरूले पुरानालाई सिद्ध्याउँछन् भन्ने कुरा नि पुरानाले बुझ्नुपर्छ है। फेरि सिद्ध्याउँछ भने हेर्नुहोस्, विस्थापितै गर्छ पुरानालाई। आजै थाहा भयो, हेर्नुहोस् त, पहिलो दिनकै प्रतिपक्षमा बसेको पहिलो दिन नै सुमना श्रेष्ठको त्यो अभिव्यक्ति भनेको चान्चुने होइन। अब अर्को शिक्षा मन्त्रालयमा जुन किसिमको उहाँको चाहिँ निर्णयहरू गर्नुभएको थियो उहाँले, त्यो ऐतिहासिक छ।
हो।
एमाले, काङ्ग्रेस, माओवादी सबै पार्टीका नेताहरूले त्यो मन पराएको छन्। त्यति बेला कार्यकर्ताले पनि मन पराएको छन्। हेर्नुहोस्, के मुठीभरका बाहेक सबले मन पराएको छन् यो कुरा। अब यो विषयमा रिट्रिट हुने र फेरि एउटा चाहिँ डेलिगेसन गइसक्यो अरे। हेर्नुहोस्, हो ल हेर्नुहोस् त, उल्टाउनु पर्यो भनेर सुमना श्रेष्ठले गरेको निर्णय उल्टाउनु पर्यो भनेर डेलिगेसन गइसक्यो अरे।
हो, यो उल्टिने भन्ने कुरो न्युजमा आइरहेछ अहिले शिक्षा नयाँ।
शिक्षकले राजनीति गर्न पाउनु पर्यो। हामी बिहानभरि चाहिँ तपाईँको चाहिँ पार्टीको चाहिँ कार्यालयमा झन्डा बोकेर हिँड्न पाउनु पर्यो, अनि 4 बजे पछाडि फेरि त्यहीँबाट स्कुलैबाट सिधै पार्टी कार्यालयमा गएर झन्डा बोकेर हिँड्न पाउनु पर्यो भन्ने जुन चाहिँ तपाईँको शिक्षकहरूदेखि लिएर कर्मचारीहरू यी सबको चाहिँ तपाईँको यो चाहिँ तपाईँको राय छ। उनीहरू चाहिँ डेलिगेसन गइसक्यो अरे शिक्षा मन्त्रीबाट कि अब यो चाहिँ निर्णय बदर गर्नु पर्यो, उल्टाइदिनु पर्यो। कदापि हेर्नुहोस्, सम्माननीय प्रधानमन्त्रीज्यूले यो सन्दर्भमा चाहिँ तपाईँको चाहिँ स्ट्रिक्ट हुनपर्छ। राम्रो काम जसले गरे पनि त्यसलाई एक्सेप्ट गर्न सक्नुपर्छ र यो कुरामा चाहिँ प्रधानमन्त्रीज्यूले आफ्नो विवेक प्रयोग गरेर यो उल्टाउने खालको निर्णय हुन गयो भने हस्तक्षेप गर्नुपर्छ।